दर्शक महानुभावहरूलाई केसिएल अस्टुट क्यापिटल लिमिटेडको तर्फबाट म अशोक सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। आशा गर्छु कोरोना भाइरसका कारण सिर्जित यस कठिन स्वास्थ्य सङ्कटको समयमा हामी सबै स्वस्थ तथा सुरक्षित नै छौँ। स्वास्थ्य सम्बन्धी आवश्यक सावधानीहरू अपनाइरहेकै छौँ होला। लगानीकर्ताहरूलाई सेयर बजार सम्बन्धी आधारभूत जानकारी दिएर पहिले सेयर बजार सम्बन्धी केही जानौँ, बुझौँ, त्यसपछि मात्र कमाऔँ, अर्थात् फर्स्ट लर्न then earn भन्ने अभिप्रायका साथ हामीले फेसबुक लाइभ मार्फत विभिन्न भागमा यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अघिल्लो हप्ता हामीले पहिलो भाग मार्फत सेयर बजारको महत्त्व, सेयर बजार सम्बन्धी 10 भ्रमहरू र सुरुवाती लगानीकर्ताले अपनाउनु पर्ने सावधानीहरू यानि कि 10 डुज एन्ड 10 डन्ट्सको बारेमा चर्चा गरेका थियौँ। यसलाई निरन्तरता दिँदै आज हामी दोस्रो भाग लिएर आएका छौँ। तपाईँहरूले स्क्रिनमा पावर पोइन्ट स्लाइड देख्नुहुनेछ र मेरो आवाज सुन्नुहुनेछ। अब यस कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस सेसन मार्फत अथवा यस भाग मार्फत हामीले के के कुराहरू कभर गर्छौँ अथवा के के कुराहरू जान्छौँ भन्ने कुराको बारेमा पहिला जानकारी लियौँ। पहिलो, हामीले सेयर बजारमा संलग्न सदस्यहरू अथवा संलग्न पक्षहरू अर्थात् पार्टिसिपेन्टहरूको बारेमा बुझ्नेछौँ। त्यसै गरी दोस्रो भनेको हामीले सेयर मार्केटमा प्रयोग हुने कमन टर्मिनोलोजिज अथवा शब्दावली र तिनका त्यो सम्बन्धी के हो त, टर्मिनोलोजीले के भन्छ भन्ने बारेमा बुझ्छौँ। तेस्रो भनेको हामीले बचत र लगानी यानि कि सेभिङ र एन्ड इन्भेस्टमेन्टको भिन्नताको बारेमा चर्चा गर्नेछौँ। अब हामी अगाडि बढ्दाखेरि पहिलो अब्जेक्टिभ हाम्रो भनेको के छ भने सेयर बजारमा संलग्न पक्षहरू अथवा संलग्न सदस्यहरू को को छन् त, ती सदस्यहरूको बारेमा राम्रोसँग बुझौँ। अब सेयर मार्केट भन्ने बित्तिकै को को हुन्छ होला, यसो तपाईँहरूले पनि दिमाग यसो अलिअलि दौडाउनु। मैले यताबाट सेयर गर्ने नै छु, अलिकति इन्टरेक्टिभ होस् भन्ने तरिकाले हो। मैले बोलिराख्ने, तपाईँहरूले केही सुन्दै नसुन्ने अथवा नसुन्ने भन्नाले पनि तपाईँहरूले नसोच्ने नगर्नु होला। म यता पनि सेयर गर्दै जान्छु, तपाईँहरू पनि दिमागमा के के हुनसक्छ सोच्दै गर्नु होला। सेयर मार्केटमा पार्टिसिपेन्ट भन्नाले पहिलो कुरा आउँछ सेबोन। अब सेबोन भन्नाले के भनिन्छ भन्ने बारेमा हामी पछाडि विस्तृत रूपमा एक बाई एक चर्चा गर्नेछौँ यो सेयर मार्केटको पार्टिसिपेन्टहरू बारे। पहिला को छन् त ती बारेमा बुझौँ। पहिलो सेबोन, दोस्रो नेप्से। सेबोन भनेको securities board of Nepal, NEPSE भनेको नेपाल स्टक एक्सचेन्ज। त्यस्तै तेस्रो सदस्य अथवा तेस्रो पक्ष भनेको सिडिएस एन्ड क्लियरिङ लिमिटेड। त्यस्तै चौथो भनेको लिस्टेड कम्पनी यानि कि सूचीकृत कम्पनी। त्यस्तै पाँचौँ भनेको मर्चेन्ट ब्याङ्कर, छैटौँ भनेको ब्रोकर्स, सातौँ भनेको डिपोजिटरी पार्टिसिपेन्ट्स, आठौँ स्टक डिलर, नवौँ इन्भेस्टर। यी सम्पूर्ण यो समग्रमा अथवा ब्रोडली हेर्दाखेरि प्राय यी पक्षहरू सेयर मार्केटमा संलग्न हुन्छन्। अब हामी यसलाई एक बाई एक जानौँ। यी सम्पूर्ण कुराहरू जस्तो 9वटा पक्षहरू हामीले स्क्रिनमा देख्यौँ, यी 9वटा पक्षहरूलाई एक बाई एक कसरी बुझौँ त? अब पहिला सुरु सेक्युरिटिज बोर्ड अफ नेपाल यानि कि सेबोन भनेको के रहेछ? Securities board of Nepal. यसलाई नेपालीमा के भनिन्छ? नेपाल धितोपत्र बोर्ड। जसरी तपाईँहरूले ब्याङ्क वित्तीय संस्थाको बारेमा त राम्रैसँग बुझ्नु भएको छ होला। ब्याङ्क वित्तीय संस्थालाई नियमन गर्ने, सुपरिवेक्षण गर्ने सर्वोच्च निकाय नेपाल राष्ट्र ब्याङ्क हो। त्यसरी नै सेयर बजारका सदस्यहरू, सेयर बजारका पक्षहरूलाई नियमन गर्ने, रेगुलेट गर्ने अथवा सुपरभाइज गर्ने सर्वोच्च निकाय भनेको नेपाल धितोपत्र बोर्ड हो। नेपाल धितोपत्र बोर्डले सेयर बजार र सेयर बजारसँग सम्बन्धित अथवा सेयर बजारमा संलग्न पक्षहरूलाई रेगुलेट गर्ने, म्यानेज गर्ने, उनका गतिविधिहरूलाई व्यवस्थित गर्ने काम गर्दछ। त्यस्तै देशको आर्थिक विकासलाई टेवा पुग्ने गरी पुँजी परिचालनमा पनि सहयोग गर्दछ। यसले जारी गर्ने नीति निर्देशन, नियमहरू यसमा संलग्न पक्षहरू अथवा सदस्यहरूले कार्यान्वयन गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। नभए त्यसमा जरिवानाहरू लाग्न सक्छ अथवा अन्य केही कारवाहीहरू हुन सक्छ। त्यो नीति नियममा जे स्पेसिफाइड हुन्छ, जे तोकिएको हुन्छ, त्यो अनुसार हुने गर्छ। यो त भयो सर्वोच्च निकाय सेयर बजारको सेक्युरिटिज बोर्ड अफ नेपालको बारेमा। अब त्यस्तै दोस्रो पक्ष भनेको के हो? नेपाल स्टक एक्सचेन्ज लिमिटेड, नेप्से। यो नेपालको एक मात्रै स्टक एक्सचेन्ज हो। एउटा देशमा एक वा सोभन्दा बढी स्टक एक्सचेन्जहरू हुन सक्छन्, तर नेपालको केसमा हाल एउटा मात्रै स्टक एक्सचेन्ज छ। यो सन् 1994मा स्थापना भएको थियो। यो जसरी के अरे नेपाल धितोपत्र बोर्ड सेक्युरिटिज एक्ट 2007ले गभर्न गर्छ नेपाल धितोपत्र बोर्डलाई, त्यसरी नै नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई पनि सेक्युरिटिज एक्ट 2007ले गभर्न गर्छ। हामीले योभन्दा अगाडिको भागमा सेयर बजार भनेको यस्तो थलो हो जहाँ सेयर सूचीकृत कम्पनीहरूको सेयर किनबेच हुन्छ भनेर चर्चा गरेका थियौँ। हो, त्यही किनबेच गर्ने प्लेटफर्म कसले प्रोभाइड गर्छ त? नेप्सेले, नेपाल स्टक एक्सचेन्जले। कसको अधीनमा रहेर? नेपाल धितोपत्र बोर्डको अधीनमा रहेर सूचीकृत कम्पनीहरूको सेयर ट्रेडिङ गर्ने प्लेटफर्म नेप्सेले प्रोभाइड गर्दछ। नेपाल स्टक एक्सचेन्जलाई हामीले ब्रिफमा, संक्षिप्तमा यसरी बुझौँ। त्यस्तै अर्को पक्ष रहेको छ सिडिएस एन्ड क्लियरिङ लिमिटेड, यसलाई सिडिएससी पनि भनिन्छ। यो नेप्से नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पूर्ण स्वामित्व रहेको सब्सिडियरी कम्पनी हो। यो सन् 2011मा इस्टाब्लिस भएको थियो। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि सूचीकृत कम्पनीहरूको धितोपत्र जस्तै सेयर, डिभेन्चर अनि बन्ड, अरू सरकारी ऋण पत्रहरू आदिलाई चाहिँ अभौतिकीकरण गर्ने र ती सबै उपकरणहरूलाई लगानीकर्ताको नाममा अभिलेख राख्ने र समय समयमा अद्यावधिक गर्ने आवश्यकता अनुसार मुख्य काम यसको हुन्छ। अभौतिकीकरण भनेको चाहिँ अहिले पछि पनि चर्चा गर्नेछौँ। अभौतिकीकरण भनेको जुन फिजिकल फर्ममा सर्टिफिकेटहरू हुन्छ त्यसलाई इलेक्ट्रोनिक फर्ममा कन्भर्ट गर्ने भनेको विद्युतीय माध्यममा कन्भर्ट गर्ने। हाम्रो घरमा बुवा आमाहरूसँग पुरानो पुरानो ब्याङ्कहरूको सेयर सर्टिफिकेट हुनसक्छ, पुराना कम्पनीहरूको सेयर सर्टिफिकेट हुन्छ जुन फिजिकल्ली हुन्छ, तर त्यसलाई इलेक्ट्रोनिकली कन्भर्ट गरेर राख्ने काम कसले गर्छ? सिडिएस एन्ड क्लियरिङ लिमिटेडले। त्यस्तै दोस्रो बजारमा नेपाल स्टक एक्सचेन्ज मार्फत जुन किनबेच हुन्छ, सेयरको किनबेच हुन्छ, त्यो किनबेच हुँदाखेरि ती सेयरहरूको चाहिँ राफसाफ गर्ने अथवा फर्स्योट गर्ने, एउटा व्यक्तिको नामबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्ने कुराहरू पनि यसले फेसिलिटेट गर्छ सिडिएस एन्ड क्लियरिङ लिमिटेडले। त्यस्तै लिस्टेड कम्पनीज भनेको के त भन्ने कुरा यो एकदमै धेरै चर्चा गर्नुपर्ने विषय होइन होला। यो चाहिँ सेयर बजारमा कारोबार हुनको लागि सूचीकृत हुने कम्पनीहरू जसका सेयर किनबेच हुन्छ, पब्लिकले सर्वसाधारणले सहजै किनबेच गर्न सक्छन् ती कम्पनीहरू भए। यो भनेको नेप्से इन्डेक्सको बारेमा अहिले हामीले छलफल गर्नेछौँ। नेप्से इन्डेक्समा इन्क्लुड हुन्छन् यी सबै यी कम्पनीहरूको पर्फर्मेन्स मापन गर्ने इन्डेक्सलाई नेप्से इन्डेक्स भनिन्छ। अहिले यसको बारेमा हामीले यी भागमा पछाडि चर्चा गर्नेछौँ। अहिले आजको डेटसम्म हेर्दाखेरि लगभग 216 कम्पनीका सेयरहरू सूचीकृत छन्। 200 कम्पनी सेयर सूची 216 कम्पनी जति सूचीकृत छन् भनेर बुझ्दाखेरि हुन्छ। यसमा चाहिँ हामीले जुन मर्जर एन्ड एक्विजिसन भनेको प्राप्ति तथा गाभिने प्रक्रियामा छन्, जुन चाहिँ बन्द हुने प्रक्रियामा भनेको लिक्विडेसनमा छन् र म्युचुअल फन्ड जुन परिपक्व भइसकेका छन् तिनीहरूलाई हामीले एक्सक्लुड गरेका छौँ, तिनीहरूलाई यसमा हामीले इन्क्लुड गरेका छैनौँ। अब पाँचौँ सदस्य भनेको के रह्यो? Merchant banker. Merchant banker अहिले फेसबुक लाइभ मार्फत जसको मार्फत यो कार्यक्रम सञ्चालन भइरहेको छ, केसिएल अस्ट्युट क्यापिटल लिमिटेड, यो संस्था पनि एउटा मर्चेन्ट ब्याङ्कर हो। मर्चेन्ट ब्याङ्करले के के सेवाहरू प्रोभाइड गर्छ त, यसको उद्देश्य के हो भन्ने कुरामा सरस्वती बुझ्दाखेरि यसले इस्यु म्यानेजमेन्ट भनेको जुन आइपिओहरू इस्यु हुन्छ, राइट सेयरहरू इस्यु हुन्छ, त्यो इस्यु हुँदाखेरि त्यसको व्यवस्थापन गर्ने, समन्वय गर्ने काम गर्दछ। अर्को सेयर रजिस्ट्रार भनेको सूचीकृत कम्पनीका सेयर धनीहरूको अभिलेख राख्ने, के अरे अब क्यास डिभिडेन्ड, बोनस डिभिडेन्ड यी कुराहरूको बारेमा समन्वय गर्ने कुराहरू भयो। अर्को underwriting services, portfolio management services, त्यस्तै कर्पोरेट एडभाइजरी सर्भिसेस। यस्ता मर्चेन्ट ब्याङ्करहरू यो पाँचवटा सेवा प्रदान गर्ने मर्चेन्ट ब्याङ्करहरू, यसमा डिपी सर्भिसेस पनि हुन्छ। कतिवटा छन् त हाल देशमा? 32वटा छन्। यो कसले लाइसेन्स गर्छ? सेबोनले। अब मर्चेन्ट ब्याङ्करले प्रोभाइड गर्ने सेवाको बारेमा संक्षिप्त रूपमा अलिकति जानकारी लिउँ। इस्यु म्यानेजर अघि नै मैले चर्चा गरिसकेँ, जसले एरेन्जमेन्ट अथवा व्यवस्थापन गर्छ इस्युएन्स अफ सेयर्स, चाहे त्यो आइपिओ होस्, एफपिओ होस्, राइट सेयर होस्, तिनीहरूको व्यवस्थापन गर्ने काम जसले गर्छ त्यो भने त्यसलाई इस्यु म्यानेजर भनिन्छ। र त्यो इस्यु म्यानेजरको रोल कसले प्रदान गर्छ? मर्चेन्ट ब्याङ्करले। त्यस्तै अर्को अन्डर राइटरको सर्भिसेस हुन्छ। अन्डर राइटर भन्नाले के, अन्डर राइटिङ भन्नाले के बुझिन्छ भने मानौ कुनै कम्पनीले पब्लिकमा सेयर इस्यु गर्न चाह्यो आइपिओ मार्फत, अब त्यो कम्पनीलाई के लाग्न सक्छ भने पुरै हामीले जारी गरेको सेयर्सहरू सबै पब्लिकले खरिद गरेन भने के त भन्ने कुराको क्वेसनलाई एड्रेस गर्नको लागि मर्चेन्ट ब्याङ्करले अन्डर राइटिङ मार्फत यदि पब्लिकले सम्पूर्ण इस्यु भएका सम्पूर्ण सेयरहरू सब्सक्राइब गरेनन् अथवा खरिद गरेनन् भने त्यो खरिद गर्न बाँकी रहेको सेयर सम्पूर्ण हामी लिन्छौँ, यो हामीले ग्यारेन्टी दिने भयौँ भन्ने कुरालाई चाहिँ अन्डर राइटिङ भनिन्छ। र यस्तो सेवा पनि मर्चेन्ट ब्याङ्करले प्रोभाइड गरेको हुन्छ त्यो इस्युइङ कम्पनीलाई जसले सेयर इस्यु गर्छ। अर्को आरटिएस, रजिस्ट्रार टु सेयर्स भनेको सूचीकृत कम्पनीको सेयर धनीहरूको अभिलेख राख्ने, क्यास डिभिडेन्ड, बोनस डिभिडेन्डहरू चाहिँ अब लगानीकर्ताहरूको खातामा वितरण गरिदिने लगायतका कामहरू, अर्को सेयर्स ट्रान्सफर गर्ने जस्ता नामजारीहरू गर्ने काममा पनि समन्वय गर्छन्। अर्को पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भन्ने छ, यसलाई नेपालीमा लगानी व्यवस्थापन सेवा पनि भनिन्छ। यो कतिपयले सुन्नु भएको छ होला, कतिपयलाई अलिकति नयाँ नौलो लाग्छ होला। लगानी व्यवस्थापन सेवा भनेको यदि कुनै लगानीकर्ताले अलरेडी सेयर मार्केटमा लगानी गरिसकेको पनि हुन सक्नुहुन्छ, अथवा कुनै व्यक्तिले अब म सेयर मार्केटमा लगानी गर्न चाहन्छु भनेर इच्छा देखाउन सक्नुहुन्छ। र उहाँहरूले अर्को यो लगानी गर्न नसक्नुको कारण चाहिँ मसँग पर्याप्त समय भएन, मसँग पर्याप्त ज्ञान भएन भन्ने कुराहरू इस्यु देखाउन सक्नुहुन्छ। हो, त्यही समस्यालाई समाधान गर्नको लागि लगानी व्यवस्थापन सेवा ल्याइएको छ। लगानी व्यवस्थापन सेवा मर्चेन्ट ब्याङ्करले प्रोभाइड गर्छन्। यसमा के हुन्छ भने सम्बन्धित लगानीकर्ताको नाममा ब्रोकर खाता, ब्याङ्क खाता, यी सबै खाताहरू खुल्ने हुन्छ। उनीहरूकै नाममा सेयर किनबेच आदि हुन्छ। यो सेवा कसले प्रोभाइड गर्छ? लगानी के अरे मर्चेन्ट ब्याङ्करले प्रोभाइड गर्छ। जसरी यसलाई कसरी बुझ्नु भने जसरी अदालतमा वकिलले आफ्नो क्लाइन्टको बिहाफमा मुद्दा लड्छ, त्यस्तै यता मर्चेन्ट ब्याङ्करले आफ्नो लगानीकर्ता अथवा क्लाइन्टको बिहाफमा सम्पूर्ण के अरे लगानीको व्यवस्थापन गरिदिने कार्य गर्दछ। त्यस्तै अर्को कर्पोरेट एडभाइजरी भनेको चाहिँ कुनै पनि संस्था विशेषमा मर्जर एन्ड एक्विजिसन सम्बन्धीको रिपोर्टहरू बनाउने, लोन सिन्डिकेसनका कामहरू गर्ने, यदि कुनै कम्पनी एउटा तरिकाले एउटा ढङ्गबाट सञ्चालन भइरहेको थियो त्यसलाई चाहिँ यसरी जाँदाखेरि तरिका यसरी परिवर्तन गर्दाखेरि ठिक हुन्छ भनेर स्ट्रक्चरिङका सुझावहरू दिने, प्रोजेक्ट प्लानिङ एस्टिमेसनका कुराहरू गर्ने, यी आदि कार्यहरू कर्पोरेट एडभाइजरी सर्भिसेस अन्तर्गत पर्दछन्। यी सेवा पनि मर्चेन्ट ब्याङ्करले प्रोभाइड गर्ने गर्दछन्। अब त्यस्तै अर्को पक्ष, छैटौँ पक्ष भनेको ब्रोकर्स। ब्रोकर्स नामले पनि सजिलो छ। अब सेयरको किनबेच हुने थलो भनेको सेयर मार्केट भयो। सेयर मार्केटको सर्वोच्च निकाय धितोपत्र बोर्ड। धितोपत्र बोर्डले ल सेयर किन्ने प्लेटफर्म उपलब्ध गराऊ भनेर नेप्से नेपाल स्टक एक्सचेन्जलाई भन्यो। नेपाल स्टक एक्सचेन्जले पनि म सम्पूर्ण ठाउँमा शाखाहरू खोल्न गाह्रो हुन्छ, यसलाई सम्पूर्ण लगानीकर्ताहरूको विवरण लिन पनि अलिकति गाह्रो हुन्छ, त्यही भएर म यो चाहिँ ब्रोकर मार्फत गराउन चाहन्छु। ब्रोकरले चाहिँ लगानीकर्ताहरूले सेयर खरिद गरिसकेपछि त्यो भुक्तानीको जिम्मेवारी तिमीहरूले लिनुपर्छ भनेर ब्रोकरलाई लाइसेन्स दिएको हुन्छ। र अहिले त्यस्ता ब्रोकरहरू कतिवटा छन् त? 50वटा छन्। यदि हामीले दोस्रो बजारमा सेयर किनबेच गर्न चाह्यौँ भने हामीले किन्न सक्ने माध्यम भनेको ब्रोकरहरू मार्फत मात्रै हो। अन्य ठाउँमा गएर हामीले दोस्रो बजारको कारोबार गर्न सक्दैनौँ र कारोबार गराए बापत लगानीकर्ताहरूबाट भुक्तानीको जिम्मेवारी लिए बापत उनीहरूले त्यसमा फिस अथवा कमिसन चार्ज गर्छन्। त्यस्तै सातौँ भनेको डिपोजिटरी पार्टिसिपेन्ट, जसलाई डिपी पनि भनिन्छ। यस्तै सेवा केसी एलास्टर क्यापिटल लिमिटेडले पनि प्रोभाइड गर्छ। यो सेबोन र सिडिएससीबाट लाइसेन्स प्राप्त हुन्छ। यसमा जसरी ब्याङ्कहरूमा ब्याङ्क खाता खुल्छ, त्यस्तै डिपोजिटरी पार्टिसिपेन्ट मार्फत डिम्याट एकाउन्ट खुल्छ। डिम्याट एकाउन्ट भनेको जुन खातामा लगानीकर्ताको सेयर्सहरू बस्छ, विभिन्न सूचीकृत कम्पनीहरूको सेयर यदि लगानीकर्ताले खरिद गरेको छ भने त्यही डिम्याट एकाउन्टमा सम्पूर्ण सूचीकृत कम्पनीहरूको सेयर के हुन्छ, त्यसमा लिस्टेड हुन्छ। र अहिले देशमा नेपालमा कतिवटा डिपी छन् त? 75वटा लाइसेन्स्ड डिपी छन्। यसमा ब्रोकर पनि पर्छ, मर्चेन्ट ब्याङ्क्स पनि पर्छ। यो लाइसेन्स सेबोन र सिडिएससीले प्रोभाइड गर्ने भयो। नर्मली डिपी चार्जेस भनेको डिम्याट एकाउन्टको रिन्युअलको लागि चाहिँ 100 रुपियाँ लाग्ने र हरेक कम्पनीको एक दिनमा कारोबार गरे बापत त्यो कम्पनीको एउटा कम्पनी कारोबार गरे बापत कम 25 रुपियाँ लाग्ने गर्छ। जस्तै मानौ चारवटा कम्पनीको सेयर कारोबार भयो, लगानीकर्ताले किन्ने बेच्ने गऱ्यो भने चारवटा कम्पनीको सेयर किन्नेको बापत अथवा खरिद गरेको बापत त्यो दिन डिपी चार्जेस कति लाग्ने भयो? 25 इन्टु 4 100 रुपियाँ यसरी लाग्ने गर्छ। त्यस्तै अर्को छ stock dealer. Stock dealer अलिकति अहिले नेपालमा सुरु नभइसकेको अवस्था हो, सुरु हुने चरणमा छ। स्टक डिलरको लाइसेन्स सेबन्सले दिने भयो। स्टक डिलर भनेको यसलाई चाहिँ मार्केट मेकरको रूपमा लिन सकिन्छ अथवा बजार निर्माता। बजार निर्माता किन आवश्यक पर्छ भने मार्केटमा लिक्विडिटी प्रोभाइड गर्नको लागि। लिक्विडिटी कसरी प्रोभाइड गर्छ अथवा स्टक डिलर अथवा बजार निर्माताले कसरी काम गर्छ भने कुनै पनि कम्पनीको सेयर मैले यति भनेको मानौ 100 रुपियाँमा म खरिद गर्छु र 102 रुपियाँमा म बेच्छु भनेको यो करेन्सी जस्तै हो। यो के अरे डलरहरू पाउन्डहरू खरिद बिक्री गरे जस्तै म यो कम्पनीको यति किता सेयर प्राइस भनेको इक्जाम्पलमा 100 रुपियाँमा म खरिद गर्छु र 102 रुपियाँमा बेच्छु भनेर उसले प्रोभाइड गरेको हुन्छ। यो भइसकेपछि के भयो भने मार्केटमा लिक्विडिटी भयो। यदि लगानीकर्ताले त्यो पर्टिकुलर कम्पनीको सेयर किन्न अथवा बेच्न चाह्यो भने सहजै बजार निर्माताको मार्फत त्यो कारोबार गर्न सक्ने भए। यसले बजारलाई चलायमान गराउने भयो।
अहिले नेपालमा हालसम्म स्टक डिलर भनेर त्यस्तो सञ्चालनमा आइसकेको अवस्था छैन। नागरिक लगानी कोषले चाहिँ नागरिक स्टक डिलर भनेर कम्पनी खडा गरेर त्यो मार्फत चाँडै नै सञ्चालनमा आउँदैछ। नेपालमा पनि अब चाँडै नै स्टक डिलर अथवा बजार निर्माता आउँदैछ। अब त्यस्तै अर्को पक्ष भनेको इन्भेस्टर्स। इन्भेस्टर्स भनेको त यसलाई अब व्याख्या गरिरहनु पर्ने कुरा भएन। इन्भेस्टर्स भनेको तपाईँ हामी जस्तो लगानीकर्ता जसले सूचीकृत कम्पनीहरूको सेयर्समा लगानी गर्छौँ। अब लगानीकर्ता व्यक्ति पनि हुन सक्यो, एउटा संस्था पनि हुन सक्यो, म्युचुअल फन्ड हुन सक्यो, एसेट म्यानेजमेन्ट कम्पनी हुन सक्यो। लगानीकर्ता भनेको जसले सेयर इन्भेस्ट गर्छ त्यो व्यक्ति भयो। यो धेरै दुविधाको कुरा भएन। अब हामीले नेप्सेमा, नेप्से भन्दा पनि अझ सेयर मार्केटमा संलग्न पक्षहरूको बारेमा जानकारी लियौँ। अब संलग्न पक्षहरूको बारेमा मात्रै जानकारी लिएर हामीले सेयर बजारमा लगानी गर्न सक्ने अवस्था हुँदैन। योभन्दा अघिल्लो भागमा हामीले केही जान्यौँ। अब हामीले यसमा कमन टर्मिनोलोजी भनेको सेयर बजारमा निरन्तर रूपमा युज भइराख्ने शब्दावलीहरू र तिनका त्यसले भन्न खोजेको अर्थ के हो त भन्ने बारेमा हामी बुझौँ। यही क्रममा हामीले धेरै सुन्ने गर्छौँ नेप्से इन्डेक्स यतिले रातो भयो, यतिले हरियो भयो। के हो त यो नेप्से इन्डेक्स भनेको? हरियो र रातो मात्रै भन्ने सुन्छौँ, नेप्से परिसूचक पनि भनिन्छ। नेप्से सूचक परिसूचक भनेको के हो, नेप्से इन्डेक्स भनेको के हो र यो कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराको ब्रिफ जानकारी लियौँ। नेप्से इन्डेक्स अथवा नेप्से परिसूचक भनेको यसले चाहिँ नेप्सेमा सूचीकृत कम्पनीहरूको पर्फर्मेन्स हिजोको तुलनामा आज कति परिवर्तन भयो भन्ने कुराको मापन गरेर मापन गर्ने एउटा माध्यम हो नेप्से इन्डेक्स भनेको। यो ठुलो कुरा केही होइन। अब यसमा नेप्से इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि अब यस्टरडेज इन्डेक्स भनेको हिजोको कति थियो इन्डेक्स, त्यो भयो। यसलाई अलिकति हाइलाइट गरेर देखाउन। हिजोको इन्डेक्स मानौ 1000 थियो, अब हिजोको तुलनामा आज परिवर्तन कति भयो त भनेर मापन गर्ने इन्डेक्स भनेको नेप्से इन्डेक्स भयो। अब हिजोको तुलनामा yesterday's market capitalization, market capitalization भनेको सूचीकृत कम्पनीहरूको समग्र मार्केट भ्यालु हो। सूचीकृत कम्पनीहरूको समग्र मार्केट भ्यालु हिजो जुन थियो त्योभन्दा आज बढेको छ कि घटेको छ भनेको प्राइस घटेको छ कि बढेको छ। यदि आज हिजोको तुलनामा मार्केट क्यापिटलाइजेसन बढी छ भने के हुने भयो, यो फिगर के आउने भयो, पोजिटिभ आउने भयो। पोजिटिभ आइसकेपछि हिजोको इन्डेक्स भनेको 1000 थियो भने 1000मा केही न केही बढी हुने भयो भनेको 1001, 1002, 1005, 1010, अब कतिले घटबढ हुन्छ त्यसको आधारमा हुने भयो। यदि हिजोको मार्केट क्यापिटलाइजेसन आजको मार्केट क्यापिटलाइजेसन भन्दा बढी छ भने इन्डेक्स के हुने भयो, घट्ने भयो, यानि कि आजको मार्केट घट्यो भनेर बुझिन्छ। त्यसरी बुझ्नु होला। अब यसमा जुन मार्केट क्यापिटलाइजेसन छ अलिकति यो टेक्निकल कुरा भयो। यो आइपिओहरू राइट सेयर इस्यु हुन्छ, बोनस सेयर इस्यु हुन्छ। त्यो इस्यु हुँदाखेरि हिजोको मार्केट क्यापिटलाइजेसनको भ्यालु पनि आफै एडजस्ट हुने गर्दछ। यो टेक्निकल टर्म हो, कसरी क्यालकुलेट हुन्छ भनेर हामी त्यसमा निटिगिटीमा जाने भन्दा पनि नेप्से इन्डेक्स भनेको के हो भनेर बुझ्नु पर्यो। नेप्से इन्डेक्स भनेको नेप्सेमा सूचीकृत कम्पनीहरूको सेयर प्राइस समग्रमा हिजोको तुलनामा आज बढ्यो कि घट्यो भनेर जानकारी दिने एउटा सूचक हो, हामीले त्यसरी बुझौँ। यसमा अब नेप्से इन्डेक्समा के के कुराहरू एक्सक्लुड गरिएको हुन्छ त भन्दाखेरि प्रमोटर सेयर्स, जुन संस्थापक सेयर धनीले होल्ड गरेको सेयर्स हुन्छ त्यसलाई एक्सक्लुड गरिएको हुन्छ। त्यस्तै प्रिफरेन्स सेयर्स, अग्राधिकार सेयर्स, त्यसलाई एक्सक्लुड गरिएको हुन्छ। र म्युचुअल फन्डलाई पनि यो क्यालकुलेसनमा राखिँदैन भनेको नेप्से इन्डेक्समा संस्थापक सेयर, प्रेफरेन्स सेयर र म्युचुअल फन्डको प्राइस मुभमेन्टलाई चाहिँ हामीले ट्र्याक गरिँदैन। अब हामी जाउँ, त्यो त समग्रमा नेप्से इन्डेक्स भयो। नेप्से इन्डेक्सभित्र पनि अर्को सेन्सिटिभ इन्डेक्स भन्ने हुन्छ। सेन्सिटिभ इन्डेक्स भनेको के हो भने नेपाल स्टक एक्सचेन्जले, नेप्सेले सूचीकृत कम्पनीहरूलाई पनि चारवटा वर्गमा विभाजन गर्छ। चारवटा वर्गमध्ये क वर्गको भनेर जुन कम्पनीहरूलाई विभाजन गरेको हुन्छ, ती कम्पनीहरूको पर्फर्मेन्स हिजोको तुलनामा आज के भयो त भनेर कम्पेरिजन गर्ने सूचकलाई के भनिन्छ? Sensitive index. NEPSE इन्डेक्सले समग्र सबै कम्पनीको तुलना गर्ने भयो अथवा मापन गर्ने भयो, तर सेन्सिटिभ इन्डेक्सले क वर्गमा परेका कम्पनीहरूको पर्फर्मेन्स कस्तो रह्यो त भनेर मात्रै मापन गर्ने भयो। त्यस्तै फ्लोट इन्डेक्स भन्ने हुन्छ। फ्लोट इन्डेक्स भनेको के हो भने सूचीकृत कम्पनीहरूको सेयर मध्ये जुन सेयर पब्लिकमा इस्यु भएको छ, जुन सेयर पब्लिकले अथवा सर्वसाधारणले सहजै तरिकाले ट्रेड गर्न सक्छन्, नेप्सेमा हामीले सहजै किनबेच गर्न सक्छौँ, ती सेयर्स त्यो सङ्ख्याको मात्रै के हुन्छ? मापन हुन्छ। यसमा अब प्रमोटर्स होल्डिङ भनेको संस्थापक सेयर, अनि त्यसपछि गभर्मेन्ट होल्डिङ, के अरे, सरकारले होल्ड गरेको सेयर, स्ट्राटेजिक होल्डिङ र अर्को इम्प्लोइ भनेको कर्मचारीलाई जारी गरिएको सेयर, यिनीहरू यसमा इन्क्लुड हुँदैन, जुन नितान्त पब्लिकमा जारी गरिएको हुन्छ र सहजै किनबेच हुन सक्छ, त्यो सेयरको मात्रै पर्फर्मेन्स मापन गर्ने परिसूचक भनेको के भयो? फ्लोट इन्डेक्स भयो। अब अर्को छ sensitive float index. Sensitive float index भनेको, यो फ्लोट इन्डेक्स भनेको समग्र सूचीकृत कम्पनीहरूको पब्लिकमा जारी गरिएको सेयरहरूको बारेमा मात्रै भयो। अब float index, sensitive float index भनेको यो जुन सेन्सिटिभ इन्डेक्स छ नि, भनेको क वर्गका कम्पनीहरूको सेयर जुन पब्लिकमा मात्रै जारी भएको छ, त्यसको पर्फर्मेन्स मापन गर्ने इन्डेक्स भनेको के भयो? सेन्सिटिभ फ्लोट इन्डेक्स भयो। अब हामी जाउँ अर्को टर्मिनोलोजिसतिर। अर्को टर्मिनोलोजीतिर मार्केट क्यापिटलाइजेसन। अघि नै पनि नेप्से इन्डेक्स क्यालकुलेसनमा मार्केट क्यापिटलाइजेसन भन्ने टर्म युज भयो। मार्केट क्यापिटलाइजेसन भनेको के हो त? मार्केट क्यापिटलाइजेसन भनेको नम्बर अफ लिस्टेड सेयर्स भन्नाले सूचीकृत कम्पनीको जति पनि सूचीकृत सेयर सङ्ख्या छ, त्यसलाई लास्ट ट्रेडिङ प्राइस, अन्तिम कारोबार मूल्यले मल्टिप्लाई गरिसकेपछि आउने मूल्यलाई के भनिन्छ? मार्केट क्यापिटलाइजेसन। यानि कि सरल अर्थमा त्यसको मार्केट भ्यालु, त्यो कम्पनीको मार्केट भ्यालु, त्यसलाई चाहिँ के भनियो? मार्केट क्यापिटलाइजेसन भनेर बुझ्यो। अर्को टर्नओभर। टर्नओभर भनेको एक दिनमा कारोबार हुने, खरिद हुने र बिक्री हुने मूल्यको एग्रिगेट एमाउन्टलाई के भनिन्छ? समग्र मूल्यलाई के भनिन्छ? टर्नओभर भनिन्छ। आज भनेको आज 50 करोडको कारोबार भयो, आज 1 अर्बको कारोबार भयो, आज 2 अर्बको कारोबार भयो, त्यो कारोबारलाई के भनिन्छ? टर्नओभर भनेर बुझिन्छ। त्यस्तै अर्को भोल्युम्स। भोल्युम्स भनेको number of shares bought or sold। यो भनेको जस्तो सूचीकृत कम्पनीहरूको कति किता सेयर खरिद बिक्री भयो भन्ने कुराको विवरण चाहिँ केबाट थाहा हुन्छ? भोल्युम्सबाट थाहा हुन्छ। त्यस्तै ट्रान्जेक्सन्स भनेको कुनै कम्पनीको सेयर कसैले म 10,000 किता लिन चाहन्छु, कसैले 20,000 किता लिन चाहन्छु, कसैले 10 किता लिन चाहन्छु, कसैले 15 किता लिन चाहन्छु भन्छ। हो, त्यस्तो पटक भनेको 10,000 किता एक पटक भयो, 20,000 किता दोस्रो पटक भयो, 10 किता तेस्रो पटक भयो। हो, त्यस्तो कति पटक चाहिँ कारोबार भयो त, कति पटक अर्डर म्याच भयो भन्ने कुरालाई चाहिँ केले डिनोट गर्छ? त्यो चाहिँ ट्रान्जेक्सन्सले डिनोट गर्छ। त्यस्तै स्क्रिप्स ट्रेडेड, योभन्दा अगाडिको भागमा हामीले छलफल गरिसकेका थियौँ। स्टक्स अथवा सेयर्सलाई के के भनेर चिनिन्छ? स्क्रिप्स, युनिट हो। त्यस्तै कतिवटा कम्पनीको सेयर आज कारोबार भयो त भन्ने कुरा चाहिँ स्क्रिप्सबाट थाहा हुन्छ। 10वटा स्क्रिप्ट भन्यो भने 10वटा कम्पनीको कारोबार भएछ भनेर बुझ्नु पर्यो। यो भयो जेनरल टर्मिनोलोजी। अब योभन्दा अरू पनि टर्मिनोलोजीहरू छन्, त्योतिर लागौँ। मार्केट टाइमिङ, नेप्सेमा नेपाल स्टक एक्सचेन्जमा सेयर किनबेच कति बजेदेखि कति बजेसम्म कुन दिन हुन्छ त भन्ने कुराको जानकारी सबैलाई नहुन सक्छ। नेप्से 11 बजेदेखि 4 बजेसम्म खुल्छ। अब यो कहिले कहिले ओपन हुन्छ त भन्दाखेरि सन्डेदेखि थर्सडे, आइतबारदेखि बिहिबारसम्म। कहिले खुल्छ भन्दा पनि कहिले बन्द हुन्छ भन्दाखेरि त्यसबाट अलि सजिलो होला बुझ्नलाई। यो फ्राइडे यानि कि शुक्रबार, शनिबार र सार्वजनिक बिदाको दिन बन्द हुन्छ। त्यो बाहेक आइतबार र बिहिबार 11 बजेदेखि 4 बजेसम्म सञ्चालन हुन्छ। अब कलर कोडिङ जुन हामीले भन्छौँ नि, नेप्से यतिले रातो भयो, यतिले हरियो भयो भनेर, हो त्यो के हो त? हरियो भनेको के हो, रातो भनेको के हो र ब्लू भनेको के हो भन्दाखेरि ग्रिन हरियो भन्नाले त्यो कम्पनीको सेयर हिजोको तुलनामा आज बढ्यो, आज वृद्धि भयो। जस्तै हिजो कुनै पनि कम्पनीको सेयर 120 रुपियाँमा कारोबार भएको थियो र आज 125 रुपियाँमा कारोबार भयो भने भिन्नता 5 रुपियाँ, 5 रुपियाँ के भयो, 120बाट 125 भयो, बढ्यो भनिसकेपछि त्यो स्क्रिप्ट चाहिँ केमा देखिन्छ, हरियो कलरमा हाइलाइट हुन्छ। यदि हिजो 120मा क्लोज भएको प्राइस आज 115मा कारोबार भइरहेछ भने त्यो कुन कलरमा हाइलाइट हुन्छ, रातो कलरमा हाइलाइट भइरहेको हुन्छ। हिजो 120मा कारोबार भएको मूल्य आज पनि 120मै कारोबार भइरहेछ भन्ने कुरा चाहिँ केबाट हाइलाइट हुन्छ, ब्लूबाट हाइलाइट हुन्छ। यसरी हामीले कलर अनुसार पनि त्यो कम्पनीको सेयर प्राइस हिजोको तुलनामा आज बढ्यो, घट्यो अथवा केही पनि चेन्ज भएन भन्ने कुरा जानकारी लिन सक्छौँ। त्यस्तै अब सब इन्डिसेज भनेको नेप्से इन्डेक्स भनेको समग्रमा सबै कम्पनीहरूको सूचक भयो, तर सब इन्डिसेज भनेको त्यो भित्र पनि सेक्टर छन्, कुनै ब्याङ्किङ छन्, कुनै म्यानुफ्याक्चरिङ छन्, कुनै ट्रेडिङ छन्, कुनै होटल छन्, कुनै म्युचुअल फन्ड छन्। हो यस्ता सेक्टरहरू छुट्याएर इन्डेक्स मापन गर्नेलाई चाहिँ के भनिन्छ, सब इन्डिसेज भनिन्छ, सेक्टर वाइज। यस्ता सब इन्डिसेजहरू कतिवटा छन्, अहिले हालको लागि 12वटा छन्। ती 12वटा सब इन्डिसेजहरू के के हुन् त भनेर सरसर्ती हेरौँ। सब इन्डिसेजहरू banking, development bank, finance, micro finance, life insurance, non life insurance, hotels, hydro power, manufacturing and processing, trading, others, mutual fund. यसलाई चाहिँ के भन्यो, सब इन्डिसेज। नेप्से इन्डेक्स भनेको यो सबैको समग्रमा पर्फर्मेन्स मापन गर्ने सूचक भयो। त्यस्तै ब्याङ्किङको मात्रै के भएछ त भनेर हेर्नलाई ब्याङ्किङ सब इन्डिसेज हेर्नु पर्यो। डेभलपमेन्ट ब्याङ्क मात्रै के भएछ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क हेर्नु पर्यो। फाइनेन्स मात्रै के भएछ भनेर हेर्दाखेरि फाइनेन्स हेर्नु पर्यो। यो नम्बर अफ लिस्टेड कम्पनीज यिनीहरू यहाँ देखाइएको छ। अहिले यो स्लाइड अलिकति छिटो जस्तो हजुरहरूलाई लागिरहेको छ भने यो भिडियो हामीले युट्युबमा पनि अपलोड गर्नेछौँ, त्यसलाई फेरि हजुरहरूले गएर रिभिजिट गर्न सक्नुहुनेछ। कतिपयलाई सुरुमा यो टर्मिनोलोजीहरू नयाँ लागेको छ भने उहाँहरूले सुरुमै सबै कुराहरू बुझ्न नसक्ने अवस्था पनि हुनसक्छ। यसको लागि तपाईँहरूले यो लाइभ सेसन सकिसकेपछि हामीले उपयुक्त समयमा युट्युबमा अपलोड गर्नेछौँ र त्यसमा गएर तपाईँहरूले रिफर गर्न पनि सक्नुहुनेछ। अब त्यस्तै अब स्टक टिकर भन्ने हुन्छ। स्टक टिकर भनेको के हो त? स्टक टिकर भनेको केही पनि होइन, एउटा निकनेम जस्तो हो। जस्तै नेपाल ब्याङ्क लिमिटेड कम्पनीको सेयर सूचीकृत छ भने त्यसलाई नेपाल ब्याङ्क लिमिटेड भन्दा अलि लामो हुने भएकोले त्यसलाई एनबिएल भनेर निकनेमबाट चिनिन्छ। त्यस्तै नबिल ब्याङ्क लिमिटेडको एनएबिआइएल नबिल भन्ने सिम्बलबाट चिनिन्छ। यो एउटा सिम्बल हो भनेको पूर्ण रूपमा नाम भन्दा पनि सिम्बलबाट चिनिने, आइडेन्टिफाई गरिनेलाई चाहिँ टिकर भनिन्छ त्यो सिम्बललाई। अर्को लिस्टिङ अफ सेयर भनेको अब जेनरल पब्लिकले नेप्से मार्फत किनबेच गर्न सक्ने तरिकाले सेयर लिस्ट हुनुलाई लिस्टिङ अफ सेयर भनिन्छ। यो त्यस्तो ठुलो टर्म भएन।
अर्को लिस्टिङ रेन्ज भनेको कुनै पनि कम्पनीको सेयर पहिलोचोटि नेप्सेमा सूचीकृत हुँदाखेरि अब कारोबार सुरु गर्न पर्दा कति रेन्जमा चाहिँ खुल्ने भनेको हाई र लो 150देखि 250 रुपियाँको बिचमा कारोबार हुने भनेर तोकिएको रेन्जलाई चाहिँ त्यो इक्जाम्पल भयो, त्यो रेन्जलाई चाहिँ के भनिन्छ? लिस्टिङ रेन्ज भनिन्छ। यो लिस्टिङ रेन्ज कसरी केमा बेस गर्छ? कम्पनीको अडिटेड नेटवर्थ, यो लेखा परीक्षणको विवरणबाट आउने हो। यो कुरालाई चाहिँ हजुरहरूले टेक्निकल्ली एउटा अडिटेड नेटवर्थ भनेर बुझ्नुहोस्। यसको बारेमा पछि पनि हामी छलफल गर्नेछौँ विभिन्न भागमा। अब अर्को lock in period. Lock in period भनेको के हो त? लक इन पिरियड भनेको त्यो पिरियड जसमा सूचीकृत कम्पनीहरूको सेयर कारोबार गर्न मनाही गरिएको हुन्छ अथवा रोकिएको हुन्छ, फ्रिली कारोबार गर्न पाइँदैन। जस्तै यो भनेको कम्पनीका कर्मचारीहरूलाई जारी गरिएको सेयर सुरुको 3 वर्ष कारोबार गर्न नपाइने भनेर भनिएको हुन्छ। इक्जाम्पल हो, त्यो सुरुको 3 वर्ष भनेको के भयो? लक इन पिरियड भयो। त्यसमा नेप्सेमा कारोबार गर्न मिलेन त्यो अवधिमा। अब त्यस्तै अर्को भनेको टर्मिनोलोजी के युज हुन्छ भने सेयर प्लेज अथवा प्लेज्ड सेयर। यो भनेको सूचीकृत कम्पनीको सेयरहरूको एगेन्स्टमा हामीले त्यसलाई धितो राखेर लोन लियौँ भने बन्धकीको रूपमा रहन्छ। त्यो लोन हामीले चुक्ता नगरेसम्म त्यो फुकुवा हुँदैन। त्यो के अरे प्लेजमा रहिरहेपछि त्यो सेयर पनि हामीले फ्रिली ट्रेड गर्न मिल्दैन। यदि त्यसलाई किनबेच गर्नु छ भने हामीले कि त त्यो रकम भुक्तानी गर्नु पर्यो जुन लोन हामीले लिएका छौँ, अथवा जसले त्यो सेयर प्लेजमा राखेको छ उसलाई फुकुवा गरिदिन भन्नु पर्यो। यदि ऊ आश्वस्त भएर फुकुवा गरिदियो भने त्यो हामीले ट्रेड गर्न सक्यौँ। अब अर्को त्यस्तै टर्मिनोलोजिजहरूको कुरा चलिरहेछ। अब नेप्सेमा ट्रेडिङ हल्ट हुन्छ भनेको कारोबार रोक्का हुन्छ, कहिलेकाहीँ कारोबार गर्न पाइँदैन सूचीकृत कम्पनीहरूको। कस्तो कस्तो केसमा हुनसक्छ त? सूचीकृत कम्पनीहरूको कुनै एउटा समयमा अथवा कुनै दिनमा कारोबार गर्न मिल्दैन। त्यो के के कारणले हुनसक्छ भन्दाखेरि नेप्से नेपाल स्टक एक्सचेन्जले जारी गरिएको नीति नियम अथवा निर्देशिका अथवा सर्कुलर बमोजिम त्यही अनुसारको कम्प्लाई भएन अथवा त्यसको पालना भएन भने नेप्सेले कारोबार सस्पेन्ड गर्न सक्छ। त्यस्तै कम्पनी विशेषमा भ्रष्टाचार भयो, स्टक म्यानिपुलेसन भयो, फ्रड भयो भने पनि त्यसलाई अध्ययन गर्नको लागि सस्पेन्सनमा राख्ने हुनसक्छ। अर्को सर्किट ब्रेकर भन्ने हुन्छ। अर्को मर्जर एन्ड एक्विजिसन भनेको प्राप्ति अथवा गाभिने कार्यक्रम रह्यो भने त्यसमा संलग्न कम्पनीहरूको सेयर कारोबार हुन अलि सक्दैन। सर्किट ब्रेकर भनेको के हो त त्यो बारेमा बुझौँ। सर्किट ब्रेकर अलिकति टेक्निकल छ तर त्यति गाह्रो पनि छैन। सर्किट ब्रेकर भनेको कस्तो बेलामा लाग्छ भने अघि हामीले कुरा गऱ्यौँ नेप्से इन्डेक्स। अब त्यो नेप्से इन्डेक्स हिजोको तुलनामा यदि 4%ले बढ्यो अथवा घट्यो भनेको हिजोको तुलनामा मानौ 1000 रुपियाँमा नेप्से इन्डेक्स थियो, अब 4%ले बढ्ने अथवा घट्ने भयो भने कुन समयमा? 11 बजेदेखि 12 बजेसम्म सुरुवाती 1 घन्टामा यदि नेप्से इन्डेक्स 4%ले either up or down movement भयो, घट्यो अथवा बढ्यो भने 20 मिनटको लागि के हुन्छ? कारोबार रोक्का हुन्छ। त्यस्तै नेप्से इन्डेक्स 11 बजेदेखि 1 बजेसम्म 5%ले तल अथवा माथि भयो भने कति मिनटको लागि रोक्का हुने भयो? 40 मिनटको लागि। त्यस्तै यदि नेप्से इन्डेक्स 6%ले घट्ने अथवा 6%ले बढ्ने भयो, 6%ले घट्ने अथवा बढ्ने बित्तिकै के हुने भयो? बाँकी समयको लागि नेप्सेमा कारोबार रोक्का हुने भयो भनेको त्यो दिन अब फर्दर कारोबार हुने छैन, अब भोलि मात्रै के हुन्छ? कारोबार हुन्छ। सुरुको 4% तलमाथि 20 मिनट सुरुको 1 घन्टामा र 2 घन्टामा 11 बजीदेखि 1 बजेसम्म 5% मुभमेन्ट भयो भने 40 मिनट, 6% भयो भने के हुन्छ, बाँकी समय सबैको लागि रोक्का हुन्छ, भोलि मात्रै कारोबार गर्न मिल्छ। यो भयो नेप्से सर्किटको बारेमा कुरा। र एउटा कुनै कम्पनीको सेयर एक दिनमा 10%ले तल अथवा माथि त्योभन्दा बढी हुन सक्दैन। भनेको कुनै कम्पनीको सेयरको प्राइस 100 रुपियाँमा ट्रेड हिजो भइरहेको थियो भने अब आज त्यो कम्पनीको मूल्य 10%ले तल अथवा 10%ले माथि, या त 90 रुपियाँ या त 110 रुपियाँ, 90देखि 110 रुपियाँको बिचमा कारोबार हुन सक्छ। तर 90 रुपियाँभन्दा तल अथवा 110 रुपियाँभन्दा माथि कारोबार हुन सक्दैन। एक दिनमा 10% भन्दा तल माथि प्राइस हुन सक्दैन। इन्डिभिजुअल स्क्रिप भनेको इन्डिभिजुअल कम्पनीको सेयरको बारेमा। यो माथिको कुरा भनेको नेप्से इन्डेक्सको कुरा भयो र 10%को कुरा भनेको एउटा इन्डिभिजुअल कम्पनीको सेयरको बारेमा भयो। अब अर्को कुरा गरौँ, त्यस्तै टर्मिनोलोजिजहरूको कुरामा। अलिकति सेयर मार्केटमा धेरै टर्मिनोलोजिजहरू युज हुने भएका कारणले सकेसम्म हामीले सम्पूर्ण टर्मिनोलोजिजहरूको बारेमा जानकारी दिन सकौँ भन्ने कुराले हामीले अगाडि बढाइरहेका छौँ। अब हजुरहरूले सुन्नु भएको छ होला, मार्केट बुलिस भयो भनेर। यो बुलिस भनेको के हो त भन्दाखेरि बुलिस अथवा अप ट्रेन्ड, मार्केटमा सम्भावनाहरू देखिए, लगानीकर्ताहरूमा उत्साह देखियो, आशा देखियो, यो कम्पनीको सेयरको प्राइस अझै बढ्नेवाला छ भन्ने लाग्यो सबैलाई, सेयर किन्नमा तछाड मछाड भयो। भनेको सेयरको प्राइस अहिले 100मा कारोबार भएको छ, अर्कोले 110 हालेर किन्दैछ, फेरि अर्कोले 108 हालेर किन्दैछ। भनेको क्रमिक रूपमा कुनै पनि कम्पनीको सेयर बढ्दै गयो, नेप्से इन्डेक्स बढ्दै गयो भने त्यो पिरियडलाई हामीले के भनिन्छ? बुलिस मार्केट अथवा अप ट्रेन्ड सुरु भयो भनेर बुझिन्छ। ठ्याक्कै त्यसको अपोजिट के छ? बियरिस र डाउन ट्रेन्ड भनेको लगानीकर्ताहरूमा निराशा छायो, लगानीकर्ताहरूलाई कुनै कम्पनी विशेषमा त्यति विश्वास जागेन, उनीहरूलाई चाहिँ आजभन्दा भोलि सेयर प्राइस घट्ने भयो, अब यो मैले राखिरहेँ भने यसको सेयर प्राइस घटेर तल पुग्ने भयो, बरु आजै म बेच्छु भनेर एकदम हतार गर्न थाले, आत्तिए भने त्यस्तो अवस्थामा त्यो मार्केटलाई हामीले के भन्छौँ? बियरिस मार्केट अथवा डाउन ट्रेन्ड भनिन्छ। यो एक दिनको कुराले हुँदैन, यो हप्ता अथवा महिनाको अवधिलाई हेरेर मार्केट बढ्दो अथवा घट्दो क्रम छ भने त्यसलाई चाहिँ हामीले मार्केट बुलिस रह्यो अथवा बियरिस रह्यो भन्ने कुरा गर्छौँ। त्यस्तै अर्को प्राइसको टर्ममा ओपन प्राइस भनेको के हो त? ओपन प्राइस भनेको 11 बजेदेखि 4 बजेसम्म कारोबार खुल्छ। कारोबार खुल्दाखेरि कम्पनी विशेषको सेयर पहिलो कारोबार हुँदाखेरि कति मूल्यमा कारोबार भयो त भन्ने कुरालाई चाहिँ केले डिटरमाइन गर्छ? ओपन प्राइसले। त्यस्तै हाई प्राइस भनेको त्यो पर्टिकुलर दिन कम्पनीको म्याक्सिमम मूल्य कति म्याक्सिमम मूल्यमा कारोबार भयो त भन्ने कुराको डिनोट केले गर्छ? High price. त्यस्तै त्यो दिन कम्पनीको एकदमै न्यूनतम मूल्य कतिमा कारोबार भयो त भन्ने कुरा चाहिँ लो प्राइसले गर्छ। त्यस्तै क्लोज भनेको आजको दिनमा त्यो कम्पनीको सेयरको अन्तिम कारोबार कतिमा भयो त भन्नाले क्लोज प्राइस भनिन्छ। र अर्को भनेको previous close, PR dot close भनेको प्रिभियस क्लोज। प्रिभियस क्लोज भनेको हिजो त्यो कम्पनीको अन्तिम कारोबार मूल्य कति थियो, त्यो भनेको प्रिभियस क्लोज मूल्य। अब नेप्से इन्डेक्स भनेको हिजोको क्लोज र आजको क्लोजको तुलनामा मापन हुने भयो। यो टर्महरू ओपन प्राइस भनेको कतिमा कारोबार खुल्यो, हाई भनेको दिनभरिमा म्याक्सिमम प्राइस कतिमा कारोबार भयो, लो भनेको दिनभरिमा न्यूनतम प्राइस कतिमा कारोबार भयो, क्लोज भनेको आजको कारोबार अन्तिम कारोबार कतिमा भयो र प्रिभियस क्लोज भनेको हिजोको अन्तिम कारोबार कतिमा भयो भन्ने कुरा हो। यसलाई यसरी डिनोट गरिन्छ। अब अर्को टर्म छ डिआइएस अथवा डेबिट इन्स्ट्रक्सन स्लिप। यसलाई हामीले नर्मली डिआइएस भनेर बुझ्छौँ।
डिआइएस भन्छौँ, त त्यसको फुल फर्म भनेको डेबिट इन्स्ट्रक्सन स्लिप। यो कस्तो केसमा युज हुन्छ भने कुनै पनि लगानीकर्ताले सेयर बिक्री गर्नुभयो ब्रोकर मार्फत, ब्रोकर मार्फत बिक्री गरिसकेपछि अब मेरो जुन डिम्याट एकाउन्टमा सेयर रहेको छ त्यो डिम्याट एकाउन्ट डेबिट गर भनेको मेरो खाताबाट त्यति सङ्ख्या भनेको 50 किता मैले कुनै कम्पनीको सेयर बेचेँ भने 50 किता मेरो खाताबाट हटाऊ अथवा घटाऊ भनेर आदेश दिने पुर्जी हुन्छ, त्यसलाई के भनिन्छ? डिआइएस भनिन्छ। यो डिआइएस कसले कसलाई दिन्छ भन्दा लगानीकर्ताले जसले बेच्यो उसले डिपी भनेको जो मार्फत डिम्याट एकाउन्ट खोलिएको हुन्छ, जहाँ डिम्याट एकाउन्ट खोलिएको हुन्छ डिपीकोमा गएर डिआइएस दिने भयो र डिपीले डिआइएस प्राप्त गरिसकेपछि सम्बन्धित लगानीकर्ताको डिम्याट एकाउन्टबाट सेयर सङ्ख्या घटाउने भयो। जसरी के अरे ब्याङ्क एकाउन्टमा चाहिँ हामीले चेक दिन्छौँ र त्यो चेक बराबरको एमाउन्ट ब्याङ्क खाताबाट घट्छ, डिआइएस चेक जस्तै हो। चेक डिआइएस दिइसकेपछि डिम्याट एकाउन्टबाट सेयर सङ्ख्या घट्छ र यो कति समयभित्र दिनुपर्छ त भन्दाखेरि T+3 time period. T+3 भनेको टी भनेको ट्रान्ज्याक्सन, ट्रान्ज्याक्सन डे, अब +3 भनेको 3 दिनभित्र भनेको कारोबार भएको 3 दिनभित्र हामीले डिआइएस डिपी कहाँ गएर डिपोजिटरी पार्टिसिपेन्टकोमा गएर बुझाउनु पर्ने हुन्छ। त्यस्तै अब हामीले डिआइएस दिइसकेपछि डिपीले घटाउने भयो। अर्को इडिआइएस भनेको, डिआइएस भनेको फिजिकल फर्म भयो भौतिक रूपमा, इडिआइएस भनेको इलेक्ट्रोनिक फर्ममा। यो इडिआइएस कसरी गर्न सकिन्छ त भन्दाखेरि मेरो सेयर भन्ने वेबसाइट हुन्छ, मेरो सेयर पोर्टलमा जाने, त्यसमा लगइन युजर आइडी डिपी मार्फत प्राप्त हुन्छ। लगइन युजर आइडी पासवर्ड हालिसकेपछि भित्र जाने र त्यहाँ गएर के गर्नु पर्यो, my इडिआइएस भन्ने ट्याबमा गएर ट्रान्सफर सेयर भन्ने क्लिक गरेर त्यहाँभित्र गएर इलेक्ट्रोनिकल्ली के गर्नु पर्यो, डिआइएस दिनु पर्यो। यो इलेक्ट्रोनिक डिआइएसको टाइम फ्रेम चाहिँ कति हुन्छ, T+2 हुन्छ। भनेको कारोबार भएको 2 दिनभित्र इलेक्ट्रोनिक डिआइएस गर्नुपर्छ। यदि 2 दिनभित्र गर्न सकिएन भने तेस्रो दिनमा डिआइएस गर्न सकियो। यदि तेस्रो दिन पनि हामीले डिआइएस दिन सकिएन भने त्यसलाई क्लोज आउट भनिन्छ। क्लोज आउटको बारेमा हामी बुझौँ। क्लोज आउट भनेको के हो त? क्लोज आउट भनेको तपाईँले सेयर सेल गर्नुभयो भनेको बिक्री गर्नुभयो कुनै पनि स्क्रिप्ट, त्यो बिक्री गरिसकेपछि तपाईँले यदि अघि T+3 र T+2 जुन चर्चा गऱ्यौँ त्यो समयमा डिआइएस अथवा इडिआइएस जारी गर्न सक्नु भएन भने तपाईँलाई पेनाल्टी लाग्छ। तपाईँले ब्रोकर मार्फत बेच्दैमा अर्को व्यक्तिको नाममा अथवा अर्को व्यक्तिको खातामा सेयर ट्रान्सफर हुँदैन। अर्को व्यक्तिको खातामा नाममा सेयर कतिखेर ट्रान्सफर हुन्छ भने जब हजुरले उसलाई के गर्नुहुन्छ, डिआइएस काटेर दिनुहुन्छ अथवा इडिआइएस इलेक्ट्रोनिकली इस्यु गर्नुहुन्छ, तब मात्रै तपाईँको खाताबाट सेयर घट्छ। त्यस्तै अर्को कुरा भनेको क्लोज आउट कतिखेर लाग्न सक्छ भन्दा तपाईँले बिक्री त गर्नुभयो ब्रोकरलाई, मेरो फलानु कम्पनीको यति किता सेयर बेच्दौ भनेर त भन्नुभयो अथवा आफैले अनलाइन पोर्टल युज गरेर बेच्नुभयो, तर डिम्याट एकाउन्टमा गएर हेर्दाखेरि तपाईँको नाममा त्यो सेयर सङ्ख्या थिँदै थिएन, त्यो सेयर थिँदै थिएन। भनिसकेपछि आफ्नो नाममा हुँदै नभएको सेयर अब मैले बिक्री गर्न त मिलेन, अब मैले सङ्ख्या दिन त मिलेन हो, त्यतिखेर पेनाल्टी लाग्छ। त्यो पेनाल्टी त्यो दुईटा सिचुएसन डिआइएस अथवा इडिआइएस समयमा दिन नसक्ने अथवा खातामा सेयर नभइकन बेच्ने अवस्था, बेचिएको अवस्थामा चाहिँ क्लोज आउट भन्ने सिचुएसन सिर्जना हुन्छ। त्यो क्लोज आउट सिचुएसनमा पेनाल्टी लाग्छ। पेनाल्टी कति लाग्छ त भन्दाखेरि 20% of the gross amount भनेको 50 किता हजुरले 1000 रुपियाँको दरले बेच्नुभयो भने कारोबार मूल्य कति भयो? 50,000 हो। त्यो 50,000को 20% के लाग्छ? जरिवाना लाग्छ। भनेको जति कारोबार मूल्य हुन्छ त्यसको 20% के हुने भयो? पेनाल्टी लाग्ने भयो। त्यो भएर हामी सतर्क हुनुपर्छ। यदि हामीले पहिला सुरु त ब्रोकरलाई सेयर बेच्न अर्डर दिनभन्दा अगाडि अथवा अनलाइनबाट सेयर बेच्नभन्दा अगाडि आफ्नो डिम्याट एकाउन्ट चेक गर्नु पर्यो, मेरो सेयर छ कि छैन। अनि दोस्रो कुरा, सेयर छ र ब्रोकर मार्फत हामीले बिक्री अर्डर दियो अथवा आफूले अनलाइन मार्फत दियो भने T+2 अथवा T+3 भित्र डिआइएस अथवा इडिआइएस गर्नु पर्यो, होइन भने हामीले क्लोज आउट पेनाल्टी दिनुपर्ने हुन्छ। अब आउँ डिभिडेन्डको कुरा। क्यास डिभिडेन्ड र बोनस सेयर्सको कुरा हुन्छ। कम्पनीले मुनाफा कमाइसकेपछि सेयर होल्डरलाई प्रतिफल दिनको लागि आइदर उसले क्यास डिभिडेन्ड मार्फत दिन सक्छ अथवा बोनस सेयर मार्फत। क्यास डिभिडेन्ड भनेको नगदमा सेयर धनीलाई प्रतिफल दिने, बोनस सेयर्स भनेको सेयरकै रूपमा प्रतिफल दिने। एडिसनल बोनस सेयर, त्यसको लागि सेयर धनीले के गर्नु पर्दैन, कुनै पनि कस्ट बेहोर्नु पर्दैन, त्यसको लागि एक्स्ट्रा क्यास तिर्नु पर्दैन, कम्पनीले आफ्नो रिजर्भबाट दिन्छ। तर यहाँ कन्फ्युजन मार्केटमा के हुन्छ भने क्यास डिभिडेन्ड अथवा बोनस सेयर्स मार्केट भ्यालुमा पाइन्छ भन्ने कन्सेप्सन छ, त्यो होइन, त्यो गलत हो। फेस भ्यालु हुन्छ। फेस भ्यालु भनेको इस्यु प्राइस अथवा पार भ्यालु, जुन नर्मल्ली 100 रुपियाँ हुन्छ। कम्पनीले 100 रुपियाँमा सेयर इस्यु गरेको थियो भने त्यसको पार भ्यालु अथवा फेस भ्यालु कति हुने भयो? 100 रुपियाँ हुने भयो। यदि कुनै कम्पनीले मानौ 20% क्यास डिभिडेन्ड इस्यु गर्यो अथवा डिस्ट्रिब्युट गर्यो भने तपाईँले 100 रुपियाँको फेस भ्यालु भएको सेयरमा 20% भनेको 20 रुपियाँ क्यास डिभिडेन्ड प्राप्त गर्नुभयो। यदि उक्त कम्पनीको सेयर 500 रुपियाँमा अहिले कारोबार भइरहेछ भने 20% क्यास भनेको 500को 20% होइन, तपाईँले क्यास पाउने भनेको फेस भ्यालु, यानि कि जुन कम्पनीको सेयर पहिला इस्यु भएको थियो 100 रुपियाँ, त्यसको 20% यानि कि 20 रुपियाँ पाउने हो। अब बोनस सेयर्सको केसमा त प्राइसको कुरा भएन, तपाईँसँग 100 नम्बर अफ किता छ, 100 सङ्ख्या छ कुनै पनि कम्पनीको सेयर भने 20% बोनस सेयर भनेको अब 20 किता थपिने, अब भनेको तपाईँको सेयर कति हुने भयो, 100बाट 120 हुने भयो। हामीले ध्यान दिनुपर्ने कुरा भनेको क्यास डिभिडेन्ड मार्केट भ्यालुमा होइन कि फेस भ्यालुमा डिस्ट्रिब्युट हुन्छ। अब अर्को राइट सेयर भनेको के हो त? कम्पनीले विभिन्न सेयरहरू इस्यु गर्छ, अब उसले फर्दर पब्लिकमा इस्यु गर्नु पर्यो, सेयर इस्यु गर्न चाह्यो भने पहिलो प्राथमिकता कसलाई हुन्छ? एक्जिस्टिङ सेयर होल्डरलाई नै हुन्छ। एक्जिस्टिङ सेयर होल्डरलाई नै हुन्छ भनिसकेपछि राइट सेयर भनेको के भयो? हकप्रद सेयर भनिन्छ नेपालीमा। जो अलरेडी एक्जिस्टिङ सेयर होल्डर हुन्छ उनीहरूले नै चान्स पाउने भए। यदि उनीहरूले हकप्रद सेयर म लिन्न भने अथवा सब्सक्राइब गरेनन् भने बल्ल अरूले खरिद गर्ने बाटो खुल्छ, नत्र सबभन्दा पहिलो अधिकार कसलाई हुन्छ? एक्जिस्टिङ सेयर होल्डरलाई हुन्छ। अब अक्सन सेयर्स भनेको यदि त्यो सेयर राइट सेयर इस्यु भयो, एक्जिस्टिङ सेयर होल्डरहरूमध्ये कसैले खरिद गरेनन् अथवा खरिद गर्न चाहेनन् भने त्यो बाँकी रहेको सेयर खरिद गर्न बाँकी रहेको सेयर के हुन्छ? अक्सन हुन्छ, लिलामी हुन्छ। त्यो लिलामी हुँदाखेरि जसले बढी प्राइस तिर्छु भन्छ त्यसैलाई नै त्यो क्रमिक रूपमा चाहिँ उनीहरूलाई नै त्यो बाँकी रहेको सेयर दिइन्छ। भनेको कम मूल्यमा किन्छु भन्नेलाई होइन कि जसले बढीभन्दा बढी मूल्यमा खरिद गर्न चाहन्छु भन्छ उसैलाई नै बोल कबुल मार्फत, बिडिङ मार्फत अक्सन सेयर प्रोभाइड गरिन्छ। अब एडजस्टमेन्ट अफ सेयर प्राइस कतिलाई थाहा छ कि छैन? सेयर प्राइस एडजस्टमेन्ट हुन्छ। कतिखेर एडजस्टमेन्ट हुन्छ त? कम्पनीले राइट सेयर इस्यु गर्यो, बोनस सेयर इस्यु गर्यो, स्टक स्प्लिट भन्ने कन्सेप्ट हुन्छ अर्को, अथवा क्यास डिभिडेन्ड दियो, त्यो केसमा सेयर प्राइस एडजस्टमेन्ट हुन्छ। क्यास डिभिडेन्डको केसमा यदि यिल्ड 10% भन्दा बढी छ भने के हुने भयो? प्राइस एडजस्टमेन्ट भयो। क्यास डिभिडेन्ड 10% होइन कि यिल्ड भनेको, जस्तो मार्केटमा 500 रुपियाँमा कारोबार भइरहेको छ सेयर, अब 10% यिल्ड भनेको 500को 10% 50 रुपियाँ। यदि क्यास डिभिडेन्ड 50 अथवा 50 भन्दा बढी डिस्ट्रिब्युट गर्ने भयो भने सेयर प्राइस एडजस्ट हुन्छ, तर त्यो कम्पनीको सेयर फेस भ्यालु त 100 रुपियाँ हो, 10% डिस्ट्रिब्युट गर्यो भने 10 रुपियाँ, जुन 50 रुपियाँभन्दा कम छ, त्यतिखेर सेयर प्राइस एडजस्ट हुँदैन। अब आउँ राइट सेयर बोनस सेयरको केसमा चाहिँ कसरी प्राइस एडजस्ट हुन्छ भन्ने कुरा। राइट सेयरको केसमा चाहिँ price before book closure date. Book closure date भनेको चाहिँ के हुन्छ भने यो एउटा मिति तोकिएको हुन्छ जुन मितिमा कायम सेयर धनीहरूले मात्रै राइट सेयर पाउने अथवा बोनस सेयर पाउने अथवा क्यास डिभिडेन्ड पाउने, त्यो बाहेक अरू दिनमा स्वामित्व ग्रहण गर्ने सेयर धनीहरूले पाउँदैनन् भन्ने मिति हुन्छ। त्यसलाई बुक क्लोजर डेट भनिन्छ। जुन दिन सेयर धनीहरूले सेयर होल्ड गर्छन् त्यसलाई बुक क्लोजर डेट भनिन्छ। जुन दिन इलिजिबल हुन्छ डिभिडेन्डको लागि त्यसलाई चाहिँ बुक क्लोजर डेट भनिन्छ। अब एडजस्ट हुँदाखेरि बुक क्लोजर डेटभन्दा अगाडिको प्राइस र राइट सेयरको प्रतिशत into par value upon 1 plus right percent, यो टेक्निकल कुराहरू हो, यसलाई हामीले पछि रिभाइज गर्न पनि सक्छौँ। यस हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि कुनै कम्पनीले बोनस सेयर इस्यु गर्यो अथवा राइट सेयर इस्यु गर्यो अथवा क्यास डिभिडेन्ड इस्यु गर्यो भने मार्केटमा ट्रेड भइरहेको, कारोबार भइरहेको मूल्यमा चाहिँ परिवर्तन आउन सक्छ। त्यो परिवर्तित मूल्य अघिल्लो बुक क्लोजर डेटभन्दा अगाडि ट्रेड भएको प्राइसभन्दा लोवर नै हुन्छ, थोरै नै हुन्छ। अब हामी यो थियो नर्मल टर्मिनोलोजिजहरू अहिलेसम्म हामीले छलफल गरेको। अब योभन्दा बढी टर्मिनोलोजिजहरू पनि हुन्छन्, टेक्निकल टर्महरू पनि हुन्छन्। त्यो भनेको बिस्तारै सेयर बजारको बारेमा बुझ्दै जाँदाखेरि थाहा हुने कुराहरू हो। तर सुरुवातमा लगानीकर्ताको रूपमा छिर्न चाहने लगानीकर्ताहरूलाई चाहिँ यो टर्मिनोलोजिजहरू थाहा भयो भने सेयर मार्केटमा बोलीचालीको क्रममा, नर्मल बोलीचालीको क्रममा युज हुने शब्दावलीहरूको बारेमा अलिकति फेमिलियारिटी हुन्छ, बुझ्न सजिलो हुन्छ, के भनेको के भनेको भन्ने जस्तो कन्फ्युजन हुँदैन। अब हामी तेस्रो टपिक र तेस्रो उद्देश्य, आजको कार्यक्रमको तेस्रो उद्देश्यतिर लागौँ। यसमा हामीले अघि नै चर्चा गरेका थियौँ के थियो, सेभिङ र इन्भेस्टमेन्टको भिन्नता। सेभिङ भनेको बचत र इन्भेस्टमेन्ट भनेको लगानी। यसमा हामीले पहिला सेभिङ र इन्भेस्टमेन्टको भिन्नता के हो भन्ने कुरा बुझ्छौँ। अनि त्यो भिन्नता बुझिसकेपछि हाम्रो जीवनमा सेभिङ र इन्भेस्टमेन्टको प्रायोरिटी के हुनुपर्ने, सेभिङ पहिलो महत्त्वपूर्ण कुरा हो अथवा इन्भेस्टमेन्ट पहिलो महत्त्वपूर्ण कुरा हो अथवा कुनलाई प्राथमिकता दिनुपर्ने भन्ने कुरामा पनि थोरै चर्चा गर्छौँ, तपाईँहरूलाई जानकारी दिन्छौँ। अब हामी सेभिङ र इन्भेस्टमेन्टको पहिला भिन्नताको बारेमा बुझौँ, यसको नेचरको बारेमा, यसको गुणहरूको बारेमा। सेभिङ भनेको नर्मली हामीले जस्तो ब्याङ्क खातामा गएर नर्मल सेभिङ एकाउन्ट अथवा फिक्स्ड डिपोजिट एकाउन्ट खोलेर पैसा जम्मा गऱ्यौँ भने त्यसलाई हामीले के भन्छौँ, बचत भनेर बुझ्छौँ। त्यस्तै अब कुनै कम्पनी विशेष अथवा व्यवसायमा आफ्नो हिस्सा हुने गरेर, जस्तो स्वामित्व भनेको मेरो 10% होल्डिङ छ, मेरो 50% होल्डिङ छ, 20% होल्डिङ छ, हो त्यस्तो हिस्सा हुने गरेर पैसा लगाइयो कुनै व्यवसाय अथवा कम्पनीमा भने त्यसलाई के भनिन्छ, लगानी भनिन्छ। सेभिङमा र इन्भेस्टमेन्टमा बचत र लगानीमा आउने प्रतिफलको बारेमा बुझौँ। बचतमा आउने प्रतिफल नर्मल्ली के को रूपमा आउँछ, इन्ट्रेस्टको रूपमा आउँछ, त्यो अलिकति न्यूनतम हुन्छ लगानीको तुलनामा र यो अपरिवर्तनीय जस्तै हुन्छ। फिक्स्डमा त अपरिवर्तनीय नै भयो। अर्को सेभिङको केसमा पनि सपोज 5% ब्याज दिन्छु भनेर पहिला हामीले पैसा राखेका थियौँ, त्यसमा त्यो 1-2% को तलमाथि हुन्छ, त्योभन्दा बढी खासै परिवर्तन हुँदैन भनेको यो लगभग लगभग फिक्स्ड र न्यूनतम हुन्छ। यो न्यूनतम भनेको देशको जुन इन्फ्लेसन रेट हुन्छ, मुद्रास्फीति दर भन्छ, हो त्यो इन्फ्लेसन रेटसँगै लगभग लगभग त्यसकै वरिपरि हुन्छ सेभिङको इन्ट्रेस्ट रेट भनेको बचतको इन्ट्रेस्ट रेट। र इन्भेस्टमेन्टमा के हुन्छ भने तपाईँले कुनै पनि कम्पनीमा लगानी गरिसकेपछि त्यो कम्पनीले कति मुनाफा आर्जन गर्छ त्यसकै आधारमा तपाईँले प्रतिफल पाउनुहुन्छ। प्रतिफल के को रूपमा पाउनुहुन्छ?
या त क्यास डिभिडेन्डको रूपमा पाउनुहुन्छ या त बोनस सेयर्सको रूपमा पाउनुहुन्छ। अब यो दुईटालाई फरक हेर्दाखेरि के हुन्छ भने एउटै संस्थालाई इक्जाम्पल लिउँ, मानव ब्याङ्क छ, ए भन्ने ब्याङ्क छ। ए भन्ने ब्याङ्कमा तपाईँले 10,000 रुपियाँ के गर्नुभयो, 10,000 रुपियाँ लगानी गर्नुभयो। 10,000 रुपियाँ लगानी गर्नुभयो त्यो ए भन्ने कम्पनीको सेयर्समा। लगानी भनेको के भयो, त्यो कम्पनीले त्यो ब्याङ्कले जति मुनाफा आर्जन गर्छ त्यो मुनाफामा तपाईँको पनि हिस्सेदारी हुने भयो। यदि त्यो ब्याङ्कले 40%, 50%, 30%, 20% ग्रोथ गर्यो अथवा मुनाफा कमायो भने त्यसको हिस्सेदारी तपाईँको पनि हुने भयो। त्यही अनुसार तपाईँको प्रतिफल पनि 10%, 20% हुनसक्छ। त्यो कतिखेर हुनसक्छ, जब कम्पनीले क्यास डिभिडेन्ड अथवा बोनस सेयरको मार्फत डिस्ट्रिब्युट गर्न चाह्यो भने। तर सेभिङको केसमा के हुन्छ, त्यो ए भन्ने ब्याङ्कले चाहे 20% कमाओस् चाहे 30% कमाओस्, त्यससँग कुनै मतलब राख्दैन। तपाईँलाई ब्याज दिने भनेको त्यही 5% अथवा 6% नै हो। यदि त्यो कम्पनी घाटामा गए पनि तपाईँले ब्याज 5-6% मै पाउनुहुन्छ। त्यो कम्पनीले एकदमै ठुलो एमाउन्टमा मुनाफा आर्जन गरे पनि तपाईँले त्यही हो के अरे 5-6% नै ब्याज पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। अब तुलनात्मक रूपमा बचत अलिकति कम जोखिम र कम प्रतिफल हुने भयो। इन्भेस्टमेन्ट यानि कि लगानीमा बढी जोखिम र बढी प्रतिफल हुने भयो। हामीले नर्मली सुनेका पनि छौँ, हाई रिस्क हाई गेन, जहाँ बढी जोखिम हुन्छ प्रतिफल बढी हुने सम्भावना पनि त्यही हुन्छ। र जोखिम बढी भइसकेपछि जसले रिस्क लिन चाहनुहुन्न उहाँहरूलाई सेभिङ मनपर्छ, जसलाई अलिकति रिस्क लिन मनपर्छ उहाँहरूले चाहिँ इन्भेस्टमेन्टलाई अलिकति प्राथमिकता दिने गर्नुहुन्छ। अर्को वेल्थ प्रिजर्भेसन र अर्को वेल्थ म्याक्सिमाइजेसन भनेको सेभिङमा अब एउटा इक्जाम्पल लिउँ। अघि हामीले 10,000को कुरा गरेका थियौँ। 10,000 तपाईँले कुनै ए भन्ने ब्याङ्कको खातामा लगेर जम्मा गर्नुभयो भने 10,000 बढेर 11,000 12,000 हुँदैन। तपाईँले नियमित रूपमा ब्याज पाउनुहुन्छ, अलग भयो। तर तपाईँको जुन पुँजी छ नि, सिड मनी, क्यापिटल मनी 10,000, 10,000 10,000कै रूपमा रहिरहन्छ, त्यो घट्दैन पनि बढ्दैन पनि। तर लगानीको केसमा यदि तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभएको छ भने 10,000 रुपियाँ लगानी गर्नुभएको थियो, लगानी गर्दाखेरि सेयरको भ्यालु त्यति थियो, अब त्यो सेयरको भ्यालु 15,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ। अलिकति पोजिटिभ एङ्गलबाट हेरियो, बढ्ने कुरा हेरियो, 15,000 20,000 हुन्छ, जुन बचतमा हुँदैन, 10,000को 10,000 नै हुन्छ। भइसकेपछि के भने यसमा क्यापिटल गेन भयो लगानीमा। एक त प्रतिफलको रूपमा क्यास डिभिडेन्ड अथवा बोनस सेयर्स, यो नियमित रूपमा अथवा वार्षिक रूपमा पाइरहने प्रतिफल भयो, जुन ब्याङ्कमा ब्याजको रूपमा प्रतिफल पाइन्छ त्यो अलग्गै कुरा भयो प्रतिफलको कुरा। यसमा क्यापिटल एप्रिसिएसनको कुरा गर्दाखेरि सेभिङमा कुनै क्यापिटल एप्रिसिएसन हुँदैन, तपाईँको त्यो पैसा जोगिरहेको छ, 10,000 10,000 नै रहिरहन्छ। तर लगानी गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, 10,000 9,000 पनि भइदिन सक्छ, 8,000 पनि भइदिन सक्छ, अथवा त्यो 15,000 20,000 हुनसक्छ। त्यो भनेको रिस्क क्यापेसिटीको कुरा पनि भयो, तपाईँले कति रिस्क लिन सक्नुहुन्छ त्यो क्षमताको आधारमा भयो। तर नर्मल्ली हेर्दाखेरि जेनरली इन्भेस्टमेन्टमा लगानी प्रतिफल बढी हुन्छ, लगानी म्याक्सिमाइजेसन अथवा क्यापिटल गेन हुन्छ, हुने चान्स बढी हुन्छ। र सेभिङमा जति लगानी लगाउनु भएको थियो, जति पैसा जम्मा गर्नुभएको थियो त्यति नै बसिरहेको हुन्छ। अर्को सेभिङमा तपाईँले ब्याङ्कमा लगेर पैसा जम्मा गरिसकेपछि तपाईँले खासै बढी चिन्ता लिनु हुँदैन, ब्याङ्कमा सुरक्षित छ, आनन्दसँग 4-5% ब्याज आइरहेछ अथवा एफडीमा 7-8%, 8-9% ब्याज आइरहेछ, जुन ब्याङ्कमा गए पनि लगभग लगभग त्यही ब्याज हो, त्यति तनाव लिनु पर्दैन। तर यदि कुनै कम्पनीको सेयरमा लगानी गर्नुभएको छ भने त्यो कम्पनीले दिने प्रतिफल यति छ, यो कम्पनीले दिने प्रतिफल यति छ, मैले त्यो कम्पनीबाट स्विच गरेर त्यसबाट परिवर्तन गरेर यो कम्पनीमा लगानी गरेँ भने अलि बढी प्रतिफल आउँछ कि भनेर लोभ लालच अलिकति लाग्न सक्छ। त्यो हुँदाखेरि अलिकति सक्रियता बढ्छ, भनेको एक्टिभली म्यानेज गर्न थाल्नुहुन्छ आफ्नो लगानी। तर सेभिङको केसमा खातामा छ, कहाँ जाने हो र, मासिक अथवा त्रैमासिक रूपमा ब्याज आइरहेको हुन्छ, त्यति धेरै चिन्ता लिनु पर्दैन भन्ने मानसिकता हुन्छ। तर सक्रियताको हिसाबमा इन्भेस्टमेन्टमा बढी सक्रियता हुन्छ, सेभिङमा सक्रियता अलि कम हुन्छ। नर्मल्ली सेभिङ सर्ट होराइजनको लागि, सर्ट टाइमको लागि, छोटो समयको लागि हुन्छ र लगानी भनेको लङ टर्मको लागि, सर्ट ट्रेडिङ भन्दा पनि लगानी भन्ने बित्तिकै 10, 15, 20 वर्ष यस्तो समयको लागि हेरिन्छ, नर्मल्ली लङ टर्मको लागि हुन्छ। यो भयो हामीले अहिले चर्चा गऱ्यौँ बेसिक सेभिङ र इन्भेस्टमेन्टको भिन्नता, यानि कि बचत तथा लगानीको सरस्वती जेनरल भिन्नता। अब दोस्रो कुरा हामीले गरेका थियौँ लगानीलाई प्राथमिकता दिने अथवा सेभिङलाई प्राथमिकता दिने। अब सेभिङ भनेको के भयो? तपाईँको ब्याङ्क खातामा रहेको रकम भयो जुन तपाईँले चाहने बित्तिकै आइदर चेक मार्फत अथवा एटिएम मार्फत निकाल्न सक्नुहुन्छ, तुरुन्तै निकाल्न सक्नुहुन्छ। तर लगानी भनेको लगानी जस्तै अब हजुरले घर जग्गामा लगानी गर्न सक्नुहुन्छ, सुन चाँदीमा लगानी गर्न सक्नुहुन्छ, यस्तै स्टक सेयर्स सेयर मार्केटको थ्रु लगानी गर्न सक्नुहुन्छ। तर त्यहाँबाट तुरन्त पैसा झिक्न चाहनुभयो भने पनि कम्तीमा 2-4 दिन लाग्न सक्छ लगानीको केसमा त्यसलाई क्यासमा कन्भर्ट गर्नको लागि। तर ब्याङ्कमा राखेको पैसा तुरुन्तै के हुन्छ, क्यासमा कन्भर्ट हुन्छ। यो मैले जोड्न किन खोजेको भने अब एउटा व्यवहारिक प्र्याक्टिकल इक्जाम्पल लिउँ। हाम्रो जीवनमा नियमित खर्च हुने हुन्छ, जस्तै घर भाडा तिर्नुपर्ने हुन्छ, बच्चा बच्चीको स्कुल फिस तिर्नुपर्ने हुन्छ, लत्ता कपडाहरू आवश्यक पर्छ, रासन खर्चहरू, खाद्य पदार्थहरू किन्नुपर्ने हुन्छ, जुन हरेक दिन किन्नुपर्ने हुन्छ अथवा हरेक महिना किन्नुपर्ने हुन्छ, हरेक महिना भाडा तिर्नुपर्ने हुन्छ। त्यो भन्ने त्यसलाई हजुरले नकार्नै सक्नुहुन्न, अभोइड गर्नै सक्नुहुन्न, यस्तो हुन्छ। अथवा तपाईँलाई स्वास्थ्यसँग रिलेटेड समस्याहरू हुनसक्छ, तुरुन्तै हस्पिटल दौडिनु पर्ने हुनसक्छ। त्यतिखेर म घर जग्गामा लगानी गरेको, म घर जग्गा बेच्छु, पैसा ल्याउँछु, अनि त्यसपछि उपचार गर्छु भनेर त्यति हामीसँग समय हुँदैन। सुन चाँदी बेच्छु अनि म पैसा ल्याउँछु भन्ने त्यति धेरै समय हुँदैन। जति सजिलै हामीले ब्याङ्क खातामा रहेको पैसा हामीले विथड्र गर्न सक्छौँ। यसमा अब मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने हामीले परिपूर्ति गर्नुपर्ने न्यूनतम आवश्यकताहरू अघि मैले जोडेँ, घर भाडा, स्कुल फिस, लत्ता कपडा, स्वास्थ्यसँग सम्बन्धित रासन, यी खर्च गर्नलाई तपाईँको परिवारलाई न्यूनतम मासिक रूपमा कति लाग्छ एउटा इस्टिमेट गर्नु पर्यो। मानव अब त्यसमा परिवारको सङ्ख्याको आधारमा पनि भर पर्छ। मैले सजिलोको लागि मानव 50,000 रुपियाँ खर्च हुन्छ एउटा परिवारलाई मासिक न्यूनतम। त्यसो हो भने हामीले कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म पुग्ने एमाउन्ट चाहिँ हामीले सेभिङको रूपमा छुट्याउनु पर्यो। भनेको जुन हामीले आवश्यक परेको बेलामा तुरुन्तै निकाल्न सक्छौँ। 6 महिनादेखि 12 महिनासम्मको एमाउन्ट तपाईँले त्यसमा गर्नु पर्यो। अनि त्यसपछि बचेको रकम चाहिँ हामीले के गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। लगानी किन गर्ने त भन्दाखेरि न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्ने रकम हजुरले सेभिङ एकाउन्टमा राख्नुभयो, त्यसमा न्यूनतम ब्याज हुन्छ अथवा न्यूनतम प्रतिफल हुन्छ। तर यो न्यूनतम आवश्यकताहरू बाहेक तपाईँको बच्चा बच्चीको बिहे गर्नुपर्ने हुनसक्छ, उनीहरूको पढाइको लागि डक्टर बनाउने सपना होला, इन्जिनियर बनाउने सपना होला, अथवा कुनै व्यवसाय सुरु गर्नको लागि एउटा छुट्टै पुँजी भए हुन्थ्यो भन्ने कुरा हो। यस्ता कुराहरू चाहिँ फेरि तपाईँले सेभिङमा राखेर त्यो एमाउन्ट त्यति प्रतिफल आउँदैन हो। त्यो एक्सेस मनीलाई चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा, लगानीको रूपमा लगानी छुट्याउनुपर्छ। सायद यो कुरामा हजुरहरूले अलिकति बुझ्नुभयो होला। इन्भेस्टमेन्ट लगानी गरेको रकम तुरुन्तै क्यासमा कन्भर्ट गर्न नसकिने, कम्तीमा पनि 2-4 दिन लाग्ने हुनाले न्यूनतम आवश्यकताहरू, दैनिक खर्चहरू, मासिक खर्चहरू परिपूर्ति गर्नको लागि सेभिङमा पैसा जम्मा गर्नु पर्यो, जुन हजुरको परिवार सङ्ख्याको आधारमा र हजुरको खर्च गर्ने बानीको आधारमा चाहिँ छुट्याउनु पर्यो। हामीले सकेसम्म कम खर्च गर्ने गरौँ, अर्को कुरा त्यो भयो। र त्यो बाहेक पनि तपाईँले बचत गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ ब्याङ्कमै राख्नुभन्दा ब्याङ्क एकाउन्टमा यत्तिकै केही नगरिकन त्यही 5-6% ब्याजको आर्जन गर्नको लागि राख्नुभन्दा त्यसलाई चाहिँ लगानी गर्न उपयुक्त हुन्छ। हामीले भएको थोरै भएको सेभिङलाई तुरुन्तै लगानी गर्ने, जोखिमयुक्त लगानी गर्ने चाहिँ नगरौँ। कम्तीमा न्यूनतम आवश्यकता परिपूर्ति हुने गरेर सेभिङ गरौँ पहिला, त्यसपछि मात्रै हामीले लगानीको निर्णय लियौँ। यसरी हामीले लगानी गर्न सक्छौँ। आफूलाई भोलि के खाने, आज के खाने भन्ने भएको रकमलाई पनि लगेर लगानी गर्न थाल्यो भने त्यसले जोखिम निम्त्याउन सक्छ। र लगानी गर्ने भन्दैमा न्यूनतम आवश्यकताहरूभन्दा न्यूनतम आवश्यकतालाई नै असर गर्ने गरेर हामीले लगानी गर्न हुँदैन। अझ ज्वलन्त उदाहरण त अहिले अब यो लकडाउनको समयमा कोरोना भाइरसको कारण पनि हामीले सामना गरिरहेका छौँ। यदि हाम्रो ब्याङ्क खातामा रकम छ भने हामीले सहजै किनमेल गर्न सकेका छौँ। यदि ब्याङ्क खातामा पैसा छैन भने हामीलाई निकै गाह्रो भएको हुनसक्छ। त्यो कारणले यो कुराहरूलाई मनन गरेर तपाईँहरूले बचत र लगानीको निर्णय लिनुहोला। बचत र लगानी दुईटा उत्तिकै इम्पोर्टेन्ट पाटा हुन्, तर पहिलो प्राथमिकता बचत, त्यसपछि बचत न्यूनतम बचत भइसकेपछि त्यसलाई फेरि एक्सेस मनीलाई बचतमै राख्नुभन्दा इन्भेस्टमेन्टमा लगानी गर्दाखेरि चाहिँ एकदम बुद्धिमत्ता हुन्छ भन्ने हाम्रो सल्लाह सुझाव छ। अब हामीले आजको लागि निर्धारित कार्यक्रमको सेड्युल अब सम्पन्न गरेका छौँ। हामीले आशा छ यस कार्यक्रमले तपाईँहरूलाई एक सजग, जागरुक, जिम्मेवार लगानीकर्ता बन्नमा सहयोग पुग्नेछ। यी कुराहरू तपाईँहरूले रियल लाइफमा युज गर्नुहुनेछ। कसैको लहै लहैमा लागेर लगानी गर्नुहुने छैन। आफूले लगानी गर्न चाहेको कम्पनीको बारेमा विस्तृत रूपमा बुझेर मात्रै लगानी गर्नुहुनेछ। र अर्को कुरा भनेको लगानी भनेको छोटो समयको लागि हुँदैन, यो लङ टर्मको लागि हुन्छ। 10 वर्ष, 15 वर्ष, 5 वर्षको लागि, जुन मैले न्यूनतम आवश्यकता परिपूर्ति गर्नको लागि निकाल्नु पर्दैन। तुरुन्त निकाल्न पर्दाखेरि कहिलेकाहीँ कुनै कम्पनीको सेयरमा लगानी गर्नुभएको छ, त्यसको सेयर मार्केट प्राइस एकदमै कम भएको अवस्थामा रहेछ भने त्यतिखेर हामीलाई क्यापिटल लस हुनसक्छ। हो, त्यस्ता कुराहरूबाट अभोइड गर्नको लागि बचत र इन्भेस्टमेन्टको बिच तालमेल मिलाएर इन्भेस्टमेन्ट गर्दाखेरि लङ टर्मको लागि गर्नुहोस्। आज कम्पनीको प्राइस घट्यो, आज कम्पनीको प्राइस बढ्यो भनेर तुरुन्तै किन्ने बेच्ने नगर्नुहोस्। यसमा ब्रोकर चार्जेसहरू, ट्रान्जेक्सन चार्जेसहरू हेभी हुन्छ। त्यसले गर्दाखेरि तपाईँको सम्पत्तिमा ह्रास आउन पनि सक्छ। इन्भेस्टमेन्ट भनेको सुरुवाती लगानीकर्ताहरूले सधैँ लङ टर्मको लागि हेर्नुपर्छ। अब सेयर मार्केटको बारेमा धेरै कुरा जानिसकेपछि सर्ट टर्म ट्रेडिङ गर्ने भनेको छुट्टै कुरा हो, र सुरुवातमै फलानुले आज त यति कमायो भनेर लय लयमा लागेर आफ्नो पैसालाई चाहिँ जोखिममा नहाल्नु होला। पहिला बचतको महत्त्वपूर्ण प्राथमिकता दिनुहोस्, त्यसपछि लगानी गर्नुहोला। अब आजको टपिकको बारेमा हामीले छलफल गऱ्यौँ। यसपछि पनि हामी विभिन्न भागमा यस कार्यक्रमलाई कन्टिन्यू गर्ने नै छौँ। तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, हाँसी खुसी रहनुहोस्। तपाईँहरू सबैलाई शुभकामना। हस्त, धन्यवाद। हामी फेरि अर्को भागमा पक्कै भेट्ने नै छौँ।